पूर्व पश्चिम यात्रा गर्दाखेरि हाइवेका होटल व्यवसायीहरूले जुन तपाईँले अघि भन्नुभयो
अघि आइसकेको छ हौ।
3 दिनको बासी खाना खुवाउने।
अर्को प्रश्न गर्नु, त्यो अघि आइसकेको छ।
उहाँले चाहिँ अघि जुन यो हाइवेको कुरा ल्याइरहनु भएको छ है, तपाईँ हाइवेमा जुन नौदेखि तल यो गाउँपालिकासम्म सबैमा बासी भात, 3 दिनको बासी भात भयो नि होइन। त्यसको लागि चाहिँ कस्तो भने वडा छ है, वडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले भेडी पोतेर भएको होइन। पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भने तपाईँले आफैले सोच्नु पऱ्यो, तपाईँ जानु पऱ्यो, तपाईँले विद्रोह गर्नु पऱ्यो, तपाईँबाट विद्रोह सुरु हुनु पऱ्यो, अनि बल्ल अरूमा परिवर्तन हुन्छ। हो, तपाईँले विद्रोह गर्नु सुरु गर्नुहोस्। तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो फोन नम्बर मैले जताततै यत्रतत्र मैले छोडेको छु होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे 11:37मा तपाईँले कल गर्न सक्नुहुन्छ। अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, you have to put bill होइन, बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस्, अनि उहाँहरू गएर कारबाही गर्नुहुन्छ। हजुर भन्नुहोस्। होइन त्यो झोलुङ्गे 20 रुपियाँवाला झोलुङ्गे। होइन, उजुरी चाहिँ मैले चाहिँ दिन पर्ने हो कि म उहाँहरूले कहाँबाट चाहिँ उहाँले त्यो गर्नु, उहाँहरूले कसरी चाहिँ म उजुरी हाल्नु, तपाईँलाई केही थाहा छ? उजुरी चाहिँ खास मैले दिन पर्ने हो होइन। म 15 वर्षपछि होइन गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस् त? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर। उहाँ।